गइसक्यो, पानी गयो, पानी गयो, पानी गयो, पानी गयो, जाउँ जाउँ जाउँ, ल है ल है ल है, पानी गइसक्यो है, पानी गयो है, पानी गयो। तल झर्नालाई चाहिँ पानी हाम्रो भनेपछि तल पुगिसक्यो।
पानी तल झरिसक्यो अरे। अहिले अब दुईवटा 125 mm र 90 mm को पानीको त्यस तल झर्न थाल्यो होइन। हामीसँग अलिकति यहाँ इस्टिमेट फेल खायो भन्दा पनि यहाँ अलिकति पाइप पुगेन कि यहाँनिर थोरै।
ए यो अर्को कुन खोलाको पानीको यो पाइप नपुगेको?
यो निशानेको 125 mm को पानी फेरि त्यहाँ लाउनु पर्ने, त्यो अलिकति पुगेन।
निशानेको चाहिँ?
अब पाइप आइपुग्नु लाग्यो, अब लगभग लगभग हिँडेको तल हिँडिसकेको छ पाइप जोडेर यस तल त्यहाँबाट झन् ठुलो जान्छ।
ए तलबाट हिँडिसकेको होला नि त। यो लगाएपछि झन् फोर्समा आउने भयो पानी, त्यसो
त्यसो गर्दाखेरि 6 बजेसम्ममा चाहिँ पानी त्यो डरै फोर्स बढ्छ, झन् फोर्सले बढ्छ जस्तो।
पुग्छ, त्यसो झन् फोर्सले आउने भयो। ए ल हस्, thank you.
अहिले तत्काल चाहिँ आएको छैन कि त्यो भएर।
यो निशाने खानेपानी ट्याङ्की ढलाइ भइसकेपछि आज चाहिँ जुन उहाँहरूले यो खानेपानी तल हाम्रो चोकमा झार्ने, यहाँबाट उहाँहरूले पानी गाँच्दै हुनुहुन्छ। आज झर्ने हो। हामी अहिले मुहानमा आइपुगेका छौँ। रेडी गर्दै हुनुहुन्छ। अब अलिकति ढिला भयो, केही छैन। अब हामी यहाँ खिचिसकेपछि तल जानकी चोकमा यो बेला आधी पानी झरिसकेको छ। अब यो निशाने खोलाको पानी यहाँ लाउँदै हुनुहुन्छ। 4 इन्चीको पाइपमा चाहिँ पानी अब माथि जाँदै हुनुहुन्छ उहाँहरू। अहिले चाहिँ निशानेमा छौँ हामी। यहाँबाट खाने पानीको लागि चाहिँ तल जनपथमा लानको लागि यसरी यहाँबाट ल्याइसकेको छ। र एकदम पानी चाहिँ सानो अझै पनि पानी पुरा निकैले
उतातिर राख्नु होला।
जाउँ अब, ल तल जाउँ।
अब चाहिँ जाउँ तलतिर,
रात पऱ्यो के।
तल मान्छे अब चाहिँ तल हामी पुग्दा
अब चाहिँ यहाँबाट हामी जाँदैछौँ। यहाँ पानी झारिसकेको छौँ हामीले। अहिले आमामा पानी त ठुलो आएर छ त।
यता यो फुल फुल फेलमा छ। ए ल ठिक छ।
पानी गइसक्यो, गइसक्यो, पानी गयो, पानी गयो, पानी गयो, पानी गयो, जाउँ जाउँ जाउँ, ल है ल है ल है, पानी गइसक्यो है, पानी गयो है, पानी गयो। अहिले चाहिँ हामी निशानेको पनि पानी ल्याइसकेका छौँ हामीले। र अब हामी तल झरिरहेछौँ। तल पनि पानी पत्र गयो, यहाँबाट लगभग लगभग पानी गइसकेको छ। अब भने चाहिँ हामी द्रुत गतिमा सबै यो तिनवटै पाइपबाट चार इन्चीको दुईवटा र 3 इन्चीको एउटा पाइपबाट पानी गइसकेको छ। हामी अब चाहिँ जानकी चोकमा जाँदैछौँ र यो खानेपानी ट्याङ्कीबाट हामी निस्किसकेका छौँ। पानी बिस्तारै बिस्तारै तार
कहाँनिर हो?
सबै छिरिसक्यो नि है पाइप। ए छिरो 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 ल। अब चाहिँ
अब यो पानी चाहिँ तल होइन।
अहिले चाहिँ हामी माथि।
जाँदैछौँ, माथिबाट पानी छोडिसकेर निशानेबाट पानी छोडेर हामी जानकी चोक जाँदैछौँ है त। र तल कत्रो ठुलो पानी आयो भन्ने कुरा 13 लगभग सबै टोटल्ली 13 इन्चको पाइपबाट चाहिँ 10 इन्चको पाइपमा पानी पठाएका छौँ। अब हेरौँ तल कत्रो पानी आयो होइन। हामी एकदम द्रुत गतिमा जाँदैछौँ। र अहिले चाहिँ हामी फुस्रेदेखि ओह्रालोको बाटोमा छौँ। बाटो अलिकति गल्टाङ गुल्टुङ भएकोले गर्दाखेरि हिँड्न अप्ठ्यारो भइरहेको छ।
धेरै खुसी लाग्यो, उहाँको मेहनत सफल भयो। कति दुःख गरेर उहाँले आज सबै बाबुहरू लागेर छोराहरू यसै गरिकन साह्रै दुःख थियो पानीको। मान्छेको मुख बुचो लगाइदिनु भयो। कति शत्रु अघि पछि लागेको थिए सबै पैताला मुनि गए। जाउँ, तर धर्मको ज्वरो बाबु कहिले सुक्दैन, धर्मको ज्वरो पलाएर आउँछ। त्यो 2-4 दिन मात्रै हो पापको त फुरफुर हुने। हाम्रो धर्मको ज्वरो कहिले सुक्दैन। उहाँको धर्म म थियो
उहाँको विपक्षीहरू पैताला मुनि पार्दिए हो।
पारिदिए सबै, कहिले माथि जाँदैन बाबु त्यो विपक्ष।
यसरी मेयर हर्क साम्पाङले जुन अभियान चलाउनु भएको छ खानेपानीको अभियानमा नगरपालिकाको एक रुपियाँ पनि पैसा नलगाइकन पानी आएको छ भन्ने कुरा आइरहेछ।
हजुर,
तपाईँ यहाँ रहिरहँदाखेरि मेयर हर्क साम्पाङ अभियानमा तपाईँले कति दिन श्रमदान गर्नुभयो, केही गर्नुभएको छ कि छैन?
केही गरेको छैन, हामी सक्दैनथ्यौँ बाबु। हाम्रो परिवारहरू पनि त्यस्तो खटिने खालको छैनन् परिवारहरू पनि होइन। तेरो रोगी ब्याजी छौँ, यही खुना दुख्ने एउटा बाबु छ, ऊ पढाउनु जाँदै उसको बिजी कोही छैनन्। उहाँले आफै मेहनत गरेर आफै दुःख गरेर ढुङ्गा बोकेर दुनियाँ गरेको हामीले हेरिरहेको छौँ। उहाँले त्यस्तो गरेर गर्नुभएको उहाँ मेयर साहबलाई
नैतिक समर्थन चाहिँ छ तपाईँको?
तर समर्थन छ तपाईँको?
हजुर त्यो त समर्थन एकदम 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 मोरीमोरी उहाँलाई धेरै समर्थन छ हाम्रो। उहाँप्रति हामीलाई कुनै यो भित्र यसरी बोली भन्नु होला यो आमाले होइन, यतिखेर भएको छ। उहाँ हृदयदेखि नै उहाँलाई हामी समर्थन गर्छौँ उहाँको लागि।
पानीको छेउमा बसेर आह्वान पनि गर्नुभएको छ। बोकेर नुहाइदिनुपर्छ, बोकेर
बोकेर।
क्यामेरा पनि भिज्छ कि, त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब त्यो गर्नेले धेरै खिसी तिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन।
र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयलाई चाहिँ नै स्टेप बाई स्टेप तपाईँहरूले पनि कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ, यहाँनिर पानी आइपुगेको छ। अब यो चाहिँ नि अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पुरै चाहिँ नै हुनेछ।
फ्रन्ट क्यामेरा गरिदिनु न,
र अर्को प्रोजेक्ट पनि फेरि खल्दोबाटै सुरु भइराखेको अवस्था पनि छ।
फ्रन्ट क्यामेरा गरिदिनु न, मेरो साहबले पनि हेर्नुहुन्छ नि त।
यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ। ए नमस्कार, तालु चिन्डे बनाएको छु फेरि आज। आज तालु चिन्डे बनाएको छु। त्यसो छ र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी। यो अत्यन्त ठुलो सफलता है। हजुर, रात दिन खटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी, यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन। अब यो बगेको बगेकै गर्छ। फागुन चैत वैशाखमा चाहिँ अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि उता घरसम्म पुग्छ।
मेयर सर, यो नयाँ गेटअप तपाईँको के हो खासमा?
हाम्रो मम्मी नै एकदम खुसी हुनुहुन्छ यहाँनिर।
त्यो पनि अलिकति मानिसलाई चासो छ।
हजुर,
नयाँ गेटअप चाहिँ यो खास एक्कासी हिजो र आजको फरक।
ए यो त खोइ त्यस्तो खास केही छैन। अब केस बढेको बढेकै गर्छ, कटाएर राख्नु भ्याउँदिनँ त्यति। अनि के अरे अब चाहिँ यस्तै यस्तैमा देखा पर्नु पऱ्यो कि भन्दैछ, त्यस्तो छ, बढिरहेको छ कि केस, अनि अलिक राम्रो देखिँदैन रहेछ, त्यसले गर्दा गरेको है त। हस्, धन्यवाद।
जय धरान, जय हर्क साम्पाङ।
त्यो हो र भने सबैलाई डुबाउँ है, सबैलाई डुबाउनु, डुबाइदिउँ पानीमा, समाउँदै समाउँदै लगाइदिउँ पानीमा।
रमाउँदैछ कि क्या तल?
रमाउन थाल्यो दाजु,
हाम्रो मेयर साहब पनि आउँदै हुन्छ अब। ल ल ल,
के जानकारी भयो दाजु?
त्यहाँ पुगिसकेर पुरा मान्छेहरू चाहिँ डुब्नु के अरे नुहाउँदैछ, नुहाउनु थालेको, पुरै उयो गर्नु थाल्यो अरे।
नुहाउँदैछ कि क्या त्यसो? गुटुङटुङ
गुडुङ। यो 5 र 3 इन्चको पानी चाहिँ अहिले चाहिँ पुरै जान थालेछ भनेपछि निकै ठुलो गइसक्यो।
5 6 7 8 इन्चीको पानी चाहिँ गइरहेछ त्यसो भए होइन?
अब 8 इन्चको पानी चाहिँ गइसकेको छ, त्यतिको गएकै हो। अहिले अब यो लाएपछि
अर्को कति इन्चको बाँकी छ अब?
अब अहिले त डाइरेक्टली जोडेको हो नि त यो खास त।
अब 5 इन्चकै बाँकी छ।
5 इन्चको बाँकी छ,
5 इन्चको भयो भने तपाईँ 5 दुना 10, 3 गरेर 13 इन्चको हुन्छ।
13 इन्च, 10 इन्चको पाइपमा है।
10 इन्चको पाइपमा 13 इन्चको पाइप, 13 इन्च गर्दाखेरि कति चाहिँ यता फर्किन्छ। अहिले 5 यो पनि जोड्यो भने चाहिँ अलिकति पानी फर्किन्छ होला। तैपनि त्यो ग्राभिटीमा चाहिँ के हुन्छ भने सक हुन्छ क्या, सकिङ हुन्छ। सक हुँदाखेरि चाहिँ त्यो सबै तान्छ क्या, हुन्छ। त्यो यो तिनटै पाइप जान्छ,
फर्किन त फर्किँदैन नि दाजु,
पक्र्नु पर्ने है
तिनटै पाइप जान्छ। 13 इन्च हुन्छ नि, 10 इन्चको पाइपमा 13 इन्च जान्छ।
अलि यताले।
तर त्यो सबै तलतिर ग्राभिटी फलो हुन्छ नि त, ग्राभिटी फलोमा चाहिँ के हुन्छ भने तान्छ क्या, तान्छ।
हेलो,
त्यसो भएकोले गर्दा जान्छ सबै पानी जान्छ।
त्यस पानी तल पुगिसक्यो।
तल चाहिँ फोर्सले पुगिसक्यो।
म अहिले माथि निशानेमा छु दाइ,
अहिले चाहिँ तल नुहाउनु थालेको, सबै नुहाउनु थाल्यो।
लु अब
अब तल पछि गएर अब नुहाउने बेला
नुहाउनु पर्छ।
त्यो पानी झार्दै रहेछ, अब आउनु।
त्यही त
स्याम्पू बोकेर आएको छु म,
हो। एकदमै राम्रो त्यो बेला।
आज त धेरैले स्याम्पू बोकेर आउनुभएछ रे, साबुन स्याम्पू।
हजुर हो त नि,
3 बजीको टाइम
साबुन।
ल ल,
हजुर हो त।
दिनुभएको रहेछ होइन, 2 बजीदेखि मान्छे चाहिँ तल पर्खिरहनु भएको थियो। अलिक हजुर
आज के हो भने यो पानीको कारणले पनि यस्तो भयो क्या, पानी परिदियो हो कि।
हजुर,
अनि त्यो पनि एउटा अर्को कुरो चाहिँ के भने पाइप चाहिँ पुरा सफिसियन्ट पाइप रहन्छ यहाँ, अरेन्ज गरेको रहन्छ। त्यो भएकोले गर्दाखेरि अहिले अलिकति ढिलो भयो भनौँ न। अहिले अब दुईवटा पाइप चाहिँ हामी लगाइसकेको छ, दुईवटा पाइपको पानी चाहिँ जान थालेको छ, तल जानकी चोकमा नि झरिसकेको छ।
भनेपछि
र अब अझै पनि यो एउटा पाइप लगाइदियो भने चाहिँ तल धेरै फोर्सले जान्छ। त्यो लगायो भने चाहिँ तपाईँको एकचोटि चाहिँ गुटुटै हुन्छ तल
तल त भनेपछि मान्छे त थाम्नु सक्दैन नि त्यहाँबाट होइन?
जाने चाहिँ। हजुर त्यहाँ चाहिँ अब सबै अब भिड हुन्छ, त्यो खोलै फर्केर ल्याएछ भनेको।
ओहो, तपाईँले भने चाहिँ म जाउँ जाउँ जस्तो लागिसक्यो।
हजुर अहिले तल चाहिँ सबै रमाइरहेको छ, पानीमा नुहाउँदै रमाइरहेको छ सबै।
तल।
अहिले त्यस्तो
होइन, त्यो उत्साह त तल पो रहेछ त्यसो भए।
अहिले त मजा तल, हामी त काम गर्ने मात्रै यहाँ त मजा गर्ने त।
अवरोह आरोहहरू आउँदाखेरि होइन, अब विभिन्न विरोध भयो होइन, अब खिचातानी खिसी तिउरीको कुराहरू भयो होइन। अब यसमा चाहिँ
आज यहाँ सबैजनाले यो पानी यहाँसम्म ल्याएको खुसियालीको सीमा छैन। सबैजनाले एकदमै रमाएर खुसी मनाएर
खोइ त यता हेर्नु न, हरि हरि। जानु न छेउमा भन्नु, फोटो खिच्न पाए पाउनुहुन्छ त? फोटो खिच्नु।
सबैजनालाई हामी धन्यवाद भन्न चाहन्छौँ। धरानीको सफलता यो हो, धरानीको सफलता हो यो, धरानीको सफलता हो यो। यो चाहिँ हामी यसरी चाहिँ कसरी यो किन यसरी खुसियाली मनाएको छौँ भने हाम्रो श्रमदान, योगदान र अनुदानको आज हामी एकदमै
थोरै भावुक हुनुभएको जस्तो लाग्यो। मलाई पनि थोरै मन छोएको छ।
अरू अझै धरानमा यस्तै तरिकाले चाहिँ हामी
हामीले सर्दुको थपेको छैनौँ, पछि त यो त उ त्यहाँ पर काफलसम्म छ। अहिले यो एयर लिक लिँदैछ,
थोरै यहाँसम्म अहिलेसम्म आफ्नो हजुर एकदम सन्तुष्टि एकदम हुनुहुन्छ नि।
अत्यन्तै म त अब सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हाम्रा युवा साथीहरू होइन, वृद्ध वृद्धादेखि लिएर केटाकेटी सबैजनाले सहयोग गर्नुभएको छ। विशेषमा धन्यवाद हाम्रो सचेत धराने समूह र चाहिँ स्वतन्त्र नागरिक समाज भनेर दुईवटा समूहहरू होइन, दुईवटा संस्थाहरू निरन्तर रूपमा एउटा आयोजक जस्तो बनेर चाहिँ खट्नु भएको छ। उहाँहरूलाई मैले विशेष धन्यवाद भन्नै पर्छ। र उहाँहरूलाई मात्रै नभएर विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अत्यन्त ठुलो सफलता हो। हाम्रो समस्या भनेको खानेपानीकै थियो, त्यसलाई चाहिँ अब हामीले एकपछि अर्को गर्दै अब फेरि हामीले 18 इन्चको पाइप फेरि थप्दैछौँ। त्यो पाइप चाहिँ हामी माथि फुस्रेको तपाईँको चाहिँ नि उमा थप्छौँ र पछि यो चाहिँ नि सर्दु खर्दुको पानीहरू सबै भेला बनाएर हामीले चाहिँ नि अब धरानको खानेपानीको चाहिँ नि समस्या समाधान गर्छौँ। र हिउँदको लागि चाहिँ हाम्रो कोसीको सर्वे पनि भइराखेको छ हिउँदको लागि चाहिँ।
अब मेयर साहब, अब जस्तै यो चाहिँ यहाँ 25 दिनको टार्गेटको कुरा थियो होइन, जसो तसो यो सङ्घर्ष गरेर दुनियाँ यो पानी परिरहेको घाम लागेको अवस्थामा यहाँ आयो होइन।
हो,
अब यहाँदेखि तल कति दिनमा पुग्छ अब स्वास्थ्य विकास?
यहाँदेखि त अब पुगिहाल्छ। यो एक दुईवटा पाइपहरूले गर्दा उस हुन्छ कि भन्ने छ, त्यो घरतिर लानेहरूले गर्दा यहाँ सर लगाउने हो। अनि यो पिच जस्तो छ त्यस्तै बनाइदिन्छौँ हामी होइन। यो चाहिँ मेरो वचन भयो। र हर्क साम्पाङ झुट बोल्दैन होइन, जस्तो यो कालो पत्रे छ यस्तै बनाइदिन्छौँ हामी होइन। उपभोक्तालाई त्यस्तो वडालाई मार पार्ने गर्दैनौँ। र उता स्टेडियमको मासतिरबाट चाहिँ त्यो टाइल निकालेर लगाउँछौँ र त्यो टाइल पनि के कति फुट्यो भने जस्तो छ त्यस्तै हामी बनाउँछौँ। र चाहिँ नि अब यो विशेष गरी हामीले चाहिँ नि लाँदैछौँ। र अब हाम्रो 18 इन्च 6 इन्चको तिन तिनवटा पाइप थपिन्छ।
त्यो चाहिँ प्रोजेक्टले गरिदिँदैछ। त्यसमा चाहिँ हाम्रो श्रमदान खासै त्यस्तो रहँदैन। जसरी यो ट्याङ्की
मेयर साहब, एउटा जस्तो मैले जानकी चोकसम्म आज पानी झारियो, यसमा हर्षोल्लासका साथ गर्दा हजुर कतिको खुसी र के छ हजुरको थोरै एउटा व्यक्त गरिदिनु त थोरै।
म त अत्यन्त खुसी छु, मभन्दा धेरै खुसी यहाँ कोही पनि अरू छैन भन्दा फेरि अन्यथा होला। हामी सबैजना खुसी छौँ, त्यसमा म अलि ज्यादै नै खुसी छु होइन, किनभने यो यही पानीकै उ गरेर चाहिँ नि 10 वर्षसम्म लडेँ म होइन।
हजुर
धराने जनताले काम गर्ने मौका दिनुभयो, म धराने जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, थोरै भावुक पनि देखेँ हजुरलाई मैले।
यदि मैले मौका नपाएको भए नि होइन यो सायद हुँदैन थियो होला होइन। अब काम गर्नको लागि त हातमा पावर हुनु पर्यो नि त होइन, कार्यकारी अधिकार हुनु पर्यो। अब अधिकार नभए चाहिँ नभएको मान्छेले गर्न सक्दैन।
अब यही रफ्तार हो।
त्यसले गर्दाखेरि धराने जनताले मलाई हातमा होइन अधिकार दिनुभयो, काम गर्ने मौका दिनुभयो।
एउटा कुरा म भन्छु ल,
त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा। र यहाँहरू सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको 5 वर्ष पछाडि डिफ्रेन्ट हुन्छ, हामी बनाउँछौँ त्यो।
हामी तपाईँको साथमा छौँ, यही कुरा आएको
हस्, धन्यवाद।
सुन्नु, म एउटा कुरा भन्छु, हजुरलाई भेट्न मैले सकेको थिइनँ, मैले तपाईँलाई कहिलेकाहीँ फोन गर्थेँ नि,
जनतालाई यही कुरा हामी गर्दा भयो त। हस्।
हजुर हजुर।
गोपाल पराजुली भनेको मै हो है।
ए
यही तरिकाले तपाईँ काम गर्दै जानु, अर्को 5 वर्ष हामी फेरि ठोक्छौँ, अर्को 5 आयो।
कम्प्युटर के छ हेरेर जाउँछु, कम्प्युटर हेरेर कहाँ
हजुर।
सरी।